Hello everyone, welcome to my mini vlog. आज म भर्खर उठ्दैछु अनि आज म त्यसलाई पनि नभनी जाँदैछु कहाँ भनेर let's see. 5:30 भयो। मैले कसैलाई भनेको छुइनँ, दिदीहरूलाई पनि घरमा कसैलाई भनेको छुइनँ म आउँछु भनेर। आज चाहिँ घर जाँदैछु। गाडी पनि फोन गरेको छैन। म जहिले तहिले यस्तै हो क्या, म एकैचोटि हिँड्ने बेलामा गर्छु, मेरो केही प्लान हुँदैन। अनि अब म रेडी हुन्छु, 7 बजीको गाडी हुन्छ। गाडीलाई फोन पनि गरेको छैन। अब रेडी हुन्छु। अब चाहिँ म हिँड्ने अनि गाडी आउनु लागेको छ अरे। अहिले चाहिँ ठाउँ ठाउँमा बाटो बन्दैछ, कति राम्रो बाटो बन्दैछ है। यो कम्प्लिट भएपछि कति राम्रो देखिएला। यो चाहिँ सलकपुरको पाथिभरा मन्दिर, त्यसपछि धरान, धरानको घन्टाघर, धरान बजार, कति राम्रो राम्रो ठाउँ छ है बाटोमा। मेरो घर जाने बाटो चाहिँ एकदमै रमाइलो बाटो लाग्छ मलाई, एकदमै इन्जोय गरिरहेको हुन्छु मैले यात्रामा। तर कति चाहिँ म निदाइ पनि रहेको हुन्छु। ठाउँ ठाउँ थाहा भएको बेला चाहिँ म भिडियोहरू लिन्छु। अनि पाहाडतिर लागेपछि त मौसम पनि उस्तै होइन, कति रमाइलो, कति चिसो, कति आनन्द लाग्ने ठाउँ। एक्लै नमस्ते झर्ना जाने बाटो, बाटो हिँड्दा मैले खाने चटपटे। फाइनल्ली म चाहिँ आइपुगेँ। यताबाट बाटो हिलो हिलो भएकोले घरतिर चाहिँ जाँदो रहेनछ। यहाँ माथिबाट छुट्यो गाडी चाहिँ। मैले अहिले पनि भनेको छुइनँ म आउँदैछु भनेर। दिदीले दुई तिनचोटि फोन गरेको थिएँ, आउँदैछस् कि क्या हो भन्दै थिएँ, तैपनि मैले होइन होइन भनिरहेको छु। Let's see, कसैलाई थाहा छैन। बाटो चाहिँ यस्तो रहेछ, पानी परेर अहिले। फोन आयो, हामी इन्दिरा भन्दैछ। कस्तो हो? कसले भन्यो?
मैले शङ्का गरेँ।
कसरी?
किनभने हिजो के पठाइदिउँ भने, अनि त्यस पछाडि अघि फोन गरेँ, एकचोटिमा फोन उठाइनस्, फेरि फोन लागेन, अनलाइन हेर अनलाइन दिनुहोस्, के लाग्यो भने गाडी बज्यो, गीत बज्यो, अनि डेडीलाई भने डेडी इन्दिराले त आउँदैछ कि खै भन्नु। अनि नानीले त्यो बस आयो इन्दिरा आयो भने बस आयो त।
अनि थाहा थियो म आउने भन्ने?
नानीले केही नखाइ बसेको छ नि त सानी आउने भनेर।
हो उयो हो, अब म आएपछि खाने हो, सानी आएपछि खाने।
बिरामी भएको छ नि त सानी।
आयो हो, माया गर्ने मलाई।
टुपु टुपु गरिदेऊ न।
जाउँ हामी त। अनि त्यस्तो त्यस्तो त्यही पनि गाडी आउँदो रहेछ राति होइन?
अँ।
सरप्राइज दिउँ भनेको दिदी र छोरीले त अघि थाहा पाइदिरा बाटोमै।
This is my beautiful house.
Oh my God. Oh my God.
Yeah.
अब चाहिँ म घर आइपुगेँ।
थाहा छैन?
मैले नभनेको मलाई थाहा थियो त।
किन नभनेको? ए मैले अघि फोटो पठाएर लुगा अब भिडियो नबना, मलाई मन पर्दैन।
भन्छ आमा आइपुगेको
आमा कहाँ
चाहिँ आइपुगेछौ।
को बेबी?
छक्क पर्नु
पर्नु नै भएन, पर्नु नै भएन मम्मी छक्क।
काका त पऱ्यो त खै आउँछु नि भन।
म भनेकै थिइनँ अहिले त, मैले चाहिँ दिउँसो शङ्का गरेँ, मम्मीलाई भन्नु के भने सरप्राइज देखियो होला होस् भनेर छोडिदिएँ।
आमा स्कुलबाट आइसकेको नि हौ।
नानी खै त
अनि बाबु र म गएको त हौ नानु।
स्कुल
मम्मीले लिएर जानुभएको त
अनि
आज
मैले
एकैसँग बसेको बसे थुक्न मन लाग्दैन थुक्दै ऊ गरेर।
कसले आयो? ए स्कुल जानु भएको थियो?
यो मम्मीलाई नि टेस्ट गर्न खुर्सानी
कोसँग?
यो जुठो होइन।
आमासँग?
होइन
आमाको स्कुल। ए अनि के पढ्नु हो स्कुलमा?
डेढ त
हेलो
भैयालाई थाहा थिएन, मैले भनेको होइन बिहान।
कब आ गया? भन्नु भन। त्यो आउनु मात्रै भन्नुभएको थियो।
हो
छिटै आउनु भनेको किन छिटो आउनु भनेको?
अब पता चला हमको।
के के गर्छु गर।
खै हामीले पनि ल्याउन।
त्यही त ल्याएको।
ए मेरो भैया,
लिटल सिस्टर, Older sister.
ये मेरा भैया, म भैया। अब हामी जान आँटेको, लेकिन माया हामी हजुर। अब हामी दाजुभाइ दिदी बहिनी लडाइँ गरे नि गर्छौँ, मिले पनि मिल्छौँ त्यस्तो।
तपाईँहरू मम्मी बिचमा नआउँदा हुन्छ अब। चाहिँदैन अब एक दुई दिन।
एक दुई दिन होइन, भोलिको दिन भन्नु, पर्सि त हिँड्नु पर्ला जस्तो छ।
ओइ त्यस्तो नगर्नु न।
लु अब फाइनली हामी
अब भिडियो काट्ने।
चाहिँ अब घाँस काट्न गएको यो हँसिया लिएर।
बाई।
हामी चाहिँ जहिले आए पनि बडा नलाउँछन्।
हम मेरा जुठो ए
कौन बनेगा करोडपति? बेबी भएको रोज्छु नि भन्नु।
ल यो हाम्रो हेर्न कस्तो घना जङ्गल देख्यो, यो हाम्रो जङ्गल हो। पहिले हामी यस्तो खेल्थ्यौँ। हेरे
पड्काऊ
दुख्दो दुःखको घाउ मेरो त।
नखेल न बहिनी।
यो चाहिँ हाम्रो गाउँ जाने। ओ यो ढलो यो ढालेको
ढलेको पानी धेर भएर ढलेको क्या बहिनी।
जरैदेखि कहिले आयो यस्तो पानी चाहिँ
यस मैले आउँदै पछि आउँदै पछि दामी है।
देखा त। यो चाहिँ रुख ढलेछ। यो चाहिँ हामी खुल्लम खुल्ला भएछ, खुल्लम खुल्ला
यहाँ दिदीको डर लाग्थ्यो मलाई पहिले, कस्तो डर लाग्थ्यो, अनि अहिले त डर लाग्दैन क्या।
खुल्लम खुल्ला प्यार। यो को को खेल्नुहुन्थ्यो यस्तो?
थप्की हामीले त खेल्दैन यार।
ए आया कति घाँस रहेछ, यस्तो घाँस कहिले हुँदो थिएन त यहाँ त।
नि हामी आउँदैनौँ नि त। लात्त लाग गई।
यहाँ चाहिँ हामी कहिले कहिले डराउँदै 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 हिँड्थ्यौँ होइन।
हो
ए कहिले आयो त्यस्तो खोला बग्ने पानी आयो?
त्यस्तो होइन क्या, वर्षै पछि अब पानी आइराखेपछि
अनि यो रुख हाम्रो के उताको?
उताको होला सायद। ए हाम्रो भने जस्तो लाग्यो।
अनि यो कसैले हेरेको छैन? यो दाउरा कसले काट्छ?
अब हेरौँ
वा यहाँ गएर यहाँबाट यहाँ गएर यहाँबाट यहाँ गएर ऊ त्यो घाँस काट्ने बेला आउँछ।
के भनेको थियो।
हेर त्यो दुधिलो।
दुई त कहीँ थाहा भएको छ, किनभने त्यहाँ चढ्न सक्थेन थियो नि त।
अनि त्यहाँदेखि अरू के छ त्यस्तो हामी यो टिप्थ्यौँ,
चुङ्गी बनाउँथ्यौँ
अनि यो चुङ्गी बनाउँथ्यौँ होइन।
अनि कसरी खेल्थ्यौँ भनेर देखाएर।
अनि हामी खेल्थ्यौँ। म देखाउँछु ल, यस्तो गर्थ्यौँ होइन, यस्तो गर्थ्यौँ। अनि गर्थ्यौँ यस्तो गर्थ्यौँ होइन।
यस
अनि हामी यसलाई सुँगी बनाउँथ्यौँ। यसलाई चाहिँ यसरी बाँध्नुपर्छ है, होइन, हात मात्रै काट्छ होला है। गर्ने म उयो खेल्छु ल।
दिदी फेरि कहाँ आउँछ र घुमेर भन्दै लगाउनु। 2 3 4।
फाइनल्ली हम आ गए, हामी आइगयौँ। यहाँ चाहिँ हाम्रो बस्तु छ गोठमा। यहाँ हामी यिनीहरूलाई घाँस हालिदिन आएको।
यो चाहिँ हाम्रो बारी हो। यो घरमा चाहिँ हामी कति वर्ष बसेको पनि छौँ।
अनि यहाँ पहिले हामी बसेको हाम्रो घर हो यो। पहिला हामी सानो हुँदाखेरि हामी यहीँ बस्थ्यौँ, यहीँ बस्थ्यौँ।
पुर्खौली घर, पुर्खौली त होइन,
अनि त्यहाँदेखि तँलाई मैले नि ऊ त्यहाँ छ नि उयो डोरको पछि त्यहाँ हाल्थेँ होइन। अनि त्यहाँदेखि तँलाई यो सानी हुँदाखेरिको कुरा, यो सानी थिएँ, यो सानी थिएँ।
अहिले म ठुली भइसकेको छु, हेर्न पनि सक्नुहुन्छ।
अनि मलाई हेर्नलाई राखेर असार साउनको बेला धान रोप्न जानुभएको थियो मम्मी ड्याडीहरू चाहिँ सबैजना। अनि यहाँ गोरु र भैँसीहरूलाई पानी दिनु, भैँसी हो कि भैँसी भन्न नै आउँदैन, भैँसीलाई पानी दिनलाई दिनु भन्नुहुन्थ्यो अलिअलि सानो बोलमा लिएर।
मलाई त पानीमै
अनि यो म सँगसँगै यो गएको थिएँ होइन, मलाई यसले लगाएको ड्रेस पनि थाहा छ। अनि एउटा यस्तो छैन घेरा घेरा भएको, अनि त्यसमा म पानी उगाउँदै थिएँ, यो त चुप्लुङ्गै भरि पानी थियो हालभरि, यो त चुप्लुङ्गै डुब्यो।
के लाग्यो दिदी? जामा थियो सायद।
मैले यस्तो गरेर तानेको, यस्तो गरेर तानेको।
कसो गरेर
यो त मैले तान्नु, म पनि सानै थिएँ, 8 वर्षको 9 वर्षको थिएँ, 10 वर्ष कति वर्ष। अनि यो लाइन मैले नतानेको भए त त्यो दिन के के हुन्थ्यो।
सत्यानाश हुन्थ्यो।
अनि आज यो घाँस काट्दै हुँदैन थिएँ।
म चाहिँ जहिले आएर यिनीहरूलाई चाकर गर्छु र मेरो बाबाको
अनि यहाँ यस्तो यस्तो हुन्थ्यो।
चाकर गरेर
यो चाहिँ हामी पहिला हामी यहाँ बस्थ्यौँ, हाम्रो घर हो यो। दुईटा रुम छ। अनि यता यस्तो खालको माथि जाने छ। अनि हामी त्यति बेला यहाँ भर्खर उम्रेको थियो, यत्रो भएछ आँपको बोट।
यो म्याङ्गोको बोटमा चाहिँ 8वटा म्याङ्गो फलेको थियो।
योपालि पनि मिठो थियो, ठुल्ठुलो।
कस्तो मिठो छ पनि
हेर्न। यो अब चाहिँ हामी यहाँ घाँस काट्छौँ।
हेर्न सक्नुहुन्छ।
हेर्ले ले एउटा यो मेरो घाँस काट्छौँ।
बाई। यो मेरो
अब चाहिँ हामी त्यो उफ्रिँदै जाँदै चाहिँ यिनीहरूलाई घाँस हालिदिन्छौँ अनि घर जान्छौँ। यो के को औषधि हो क्या?
खान मिल्छ? खान मिल्छ?
खायो त।
के पातै खानु? ए कति चिसो साँच्चै खाँदैछु भनेको मात्रै हो।
तितो हुन्छ क्या हो, केमा पकाएर खान्थ्यौँ क्या, के को औषधि हो भनेर।
अस्ति त त्यसलाई के टिमुर गएर मुरुक मुरुक उठाएको नि कस्तो गर्छ।
यो आवाज चाहिँ जुनकिरीको आवाज हो। साँझ परेपछि यस्तो आवाज आउँछ। पहिला पहिला हामी काम गरेर म के भन्छ मकै यसरी बोक्थ्यौँ होइन। अनि खेत रोपेर आउँदा होइन, अनि खेत गोडेर आउँदा यो बेला चाहिँ ठ्याक्क भदौको बेला खेत गोड्ने बेला हुन्थ्यो होइन।
भदौ
खेत गोडेर राति यस्तो गरेर चाहिँ मेलो छोड्थ्यो। अनि त्यस्तो जङ्गलको बाटो आउँदाखेरि यो कराएको कराइ गर्थ्यो तर।
कति इमेजिन कस्तो इन्जोय गर्थ्यो होला होइन?
अनि कोदो रोप्दाखेरि अनि कतिचोटि चाहिँ म घरमा एक्लै थिएँ नि त, भनेको मम्मी हुनुहुन्थ्यो, तँ सानै थिएँ, भाइ पनि सानै।
यस I am बच्चा।
अनि मम्मीले मकै भाँच्नु भएको हुन्थ्यो। अनि त्यो स्कुलबाट आएर दिदीहरू थिएन।
यस
अनि
म चाहिँ यो बाटो यही बाटो यस्तो जङ्गल मकै ओसार्थेँ।
एक्लै
फेरि कत्रो कत्रो भारी बोक्थेँ नि म, थाहा छ?
भारी त थाहा छ,
भारी चाहिँ म सबैभन्दा ठुल्ठुलो बोक्ने, जति सकिन्छ।
गाउँभरिको तारिफ पाउने मान्छे।
डेरी मुनिले धेरै चाहिँ नबोक्नु भन्नुहुन्थ्यो, तर म चाहिँ बरु छिटो काम सकेर बस्छु
दिदी तँलाई थाहा छ मलाई के भन्नुहुन्छ, कहिले ढाडमा लगाएर ल्याउँदैन ठाडे भन्नुहुन्छ, आफू त कुप्रिरहेको हुन्छु।
त्यसो भन्नुहुन्छ। अनि यो आवाज सुन्न,
भूत।
अनि यो बाटो पहिले हिँड्दाखेरि नि हामी पहिले पहिले यस्तै जहिले राति नै हुन्थ्यो नि त। अनि भुङ्गा चाहिँ अगाडि हिँड्नुपर्ने होइन, अनि बिचमा म, ए होइन, के को अगाडि हिँड्न नि डराउने भुङ्गा चाहिँ म अगाडि, अनि ऊ बिचमा, अनि लसु चाहिँ पछाडि होइन।
लक्ष्मी दिदी पछाडि बिचमा चाहिने।
अनि यहाँ छ नि हो त्यहाँ एउटा ठुटो थियो क्या यस्तो पच्चिसको आधी घाँस, अनि उताबाट हिँड्दै हिँड्दै हेर्दै हेर्दै आउँदा त यता कालो मान्छे उभिए जस्तो देखिन्थ्यो नि त। अब अझै राति यो पुरै झाडी थियो क्या जङ्गल। अनि कति डराउँथ्यौँ कति डराउँथ्यौँ।
हामीले यहाँ मातेको मान्छे भेटेको थाहा छ? तातो पानी लिएर आएको।
राति भएको थियो नि त नि, म भन्छु राति भएको थियो, यो अझै अप्ठ्यारो थियो नि, यहाँ त पुरै कालो थियो।
ल अप्ठ्यारो थियो नि बाबाले बनाउनु भएको नि त।
अनि पछि बाबाले बनाउनु भएको होइन। अनि यो यहीँ लाइट थिएन नि त्यति बेला, लाइट थिएन होइन, पछाडि मैले चाहिँ बोकेको थिएँ, यो अगाडि थियो, अनि उकालो थियो, अनि यसलाई नि त्यो जर्किनहरूमा बोकाएको थिएँ पानी, अनि यो उकालो यस्तो चढ्नु पर्थ्यो क्या समाएर।
अँध्यारो थियो। तैँले भए म अगाडि थिएँ क्या, खुट्टा तानेको थिएँ मैले।
अनि यो चाहिँ ठ्याक्कै यहाँ चाहिँ यस्तो तेर्सो परेर सुतेको रहेछ मान्छे, कस्तो भोला अँध्यारोमा होइन। अनि यसरी बाटो यता हेरेर अनि यसो गर्दाखेरि खुट्टा अब दिदी के छ अनि के हो भनेर अनि यसरी लाइट लगाएको त मान्छे त यस्तो बाटोमा यसरी सुतिर, अनि डर लागेर सातो मान्छे मरेको रहेछ भन्ने भएको भए त हामीलाई कति डर लाग्थ्यो होला नि।
खुट्टा छि ओए मैले मातेको भन्ने थियो नि त हामीलाई नि,
तर मातेको होला, मातेको होला नछोइ भन्दा नागेर हिँडेको बाटै थिएन, अनि नागेर नागेर हिँडेका थियौँ।
नागेर गएको थियौँ।
राति भएको थियो 8 बजी कति बजी नि, त्यो चाहिँ हामी पानीको एकदम दुःख थियो, पानीको एकदम दुःख थियो।
कस्तो लाग्ने आम्बो, पानी पनि यहाँबाट होइन तल।
अनि हामी चाहिँ पानी लिएर आउँदै थियौँ होइन। अनि त्यस्तै हो।
बाबाले त, बाबा र मम्मीले तिमीहरूको यस्तो तारिफ गर्नुभयो, के के भन्न थाहा छ? सानो त्यो 6 देखि 8 वर्षका होइन, एउटी 8 छन् भने अर्की 7 अर्की 6, तिनटै धान गोड्थे अरे, धान गोड्थे।
तिनजना। अनि तैँले त कथा भन्नुहुन्थ्यो।
कथा त जे भन्दा नि अरे चाउचाउहरू बिस्कुटहरू थुक्पा। के भन्नुभएको थियो आइएनसीको सबै टिचरहरूले आइएनसीलाई के भन्नुभएको थियो राजा हुँदा?
हजुर, आज नयाँ ड्रेस आउनु भनेको छ।
नयाँ ड्रेस लिएर
हो, अब के गर्ने यहाँ?
हजुर, पिज्जा।
के बनाऊ हामी? बनाऊ साँच्ची? ल के पो गर्छौ?
अब ए चक्कर लाग्छ अलिक बिस्तारै यसरी।
बिस्तारै बिस्तारै। सिसी आयो के भयो छोरा?
म घर आएको दिन चाहिँ यसरी नै बित्यो। See you next video, bye bye.